दिदी, आज नुन क्या पिस्सा छै?
हजुर, चुक खानैलाई।
कति चुक खान्छ?
जति खायो, जति खाने मन लाग्यो उति खान। यहाँ देखा न, म लसुन हालबाट के के हालबाट नुन पिसाएर कति निको नुन छ सिलाउटामा, हरियो नुन।
2078 सालतिर संसार कोरोना महामारीको सामना गर्दै थियो। अचानक आएको नौलो महामारीका कारण शिक्षादेखि कलाकारसम्म सबै क्षेत्र अस्तव्यस्त थियो। विद्यालय बिदा भएपछि डडेलधुराकी मिस पबि अर्थात् पवित्रा सार्कीको दैनिकी थियो बिहान उठ्ने, खाना खाएर गाई बाख्रा लिएर गोठालो जाने, फर्किएर आमालाई काममा सघाउने गर्थिन्। कामसँगै पबि सामाजिक सञ्जालमा पनि अभ्यस्त थिइन्। फेसबुक, टिकटक खुबै चलाउँथिन्। अरूको भिडियो र फोटो देखेर आफू पनि त्यस्तै बन्ने परिकल्पना गर्थिन्। बिस्तारै उनले केही सिक्दै गइन्। टिकटक अकाउन्ट खोलिन् र भिडियो अपलोड गर्न थालिन्। प्रयोगकर्ता सबैले चर्चित कलाकार र सेलिब्रेटीहरूले लिपसिङ र गीतमा आधारित भएर टिकटक भिडियो बनाउँथे। तर गाउँले जीवन बिताइरहेकी पबि गाउँले परिवेश र मौलिकतामा रमाइरहेकी थिइन्। त्यसै क्रममा उनले सुदूरपश्चिमको पहाडी जिल्लामा बोलिने ठेट डोटेली भाषा आफै बोलेर टिकटक बनाउन थालिन्। मौलिक डोटेली भाषा र बोलिने शैली टिकटकमा यति धेरै चर्चित भयो कि उनले गाउँले जीवन बिस्तारै फरकतिर मोडिन्। टिकटकको भिडियोले कला क्षेत्रका सेलिब्रेटीहरूको मन तान्यो, जसकारण छोटो समयमा नै उनी कला क्षेत्रमा प्रवेश गर्ने अवसर पाइन्। उनले डोटेली भाषालाई नेपालभर फैलाइन् र सुदूरपश्चिमको मौलिक सौन्दर्यतालाई पनि लाखौं माझ परिचित गराइन्। टिकटक स्टारका रूपमा चिनिएपछि मिस पबीलाई काठमाडौँबाट म्युजिक भिडियो, टेलिफिल्म र फिचर फिल्ममा अफर आउन थालेको उनी सुनाउँछिन्। अहिलेसम्म 40 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेकी छु। केही विज्ञापनमा पनि काम गरेकी छु र ठूलो फिल्मको नि अफर आइरहेको छ, उनले भनिन्। टिकटकमा छाउने मिस पबि अहिले टेलिभिजनको पर्दामा देखिन थालेकी छिन्। उनले अभिनय गरेका भिडियोहरू ठूलो पर्दामा गुन्जिन थालेका छन्। ठ्याक्कै यति म्युजिक भिडियोमा काम गरे भनेर काउन्ट गरेकी छैन, तर 40 भन्दा बढी त पुग्यो होला, उनले भनिन्। चर्चित हास्य टेलिश्रृङ्खला मेरी बासै लगायतका चर्चित धारावाहिक नाटकहरूमा पनि काम गरिसकेकी छिन्। उनको सपना थियो होटल म्यानेजमेन्ट पढेर सेफ बन्ने, तर अहिले यो सपना मानसपटलबाट हराएको उनको अनुभव छ।
ए दिदी, आज नुन क्या पिस्सा छै?
हजुर, चुक खानैलाई।
कति चुक खान्छ?
जति खायो, जति खाने मन लाग्यो उति खान। यहाँ देखा न, म लसुन हालबाट के के हालबाट नुन पिसाएर कति निको नुन छ सिलाउटामा, हरियो नुन।
कति निको छ?
अहिले चुक खानु पर्यो, सर्दी लागेको छ बुढो, डा हालबाट चुक खाएर निको हुन्छ बुढो, होइन मम्मीले तपाईँलाई दबाई बनाउनु अरे म आफूलाई।
मुलै खाने हो बुए।
तुलाई खाने? ल ठिक छ, डा बढी हालु ल हुन्छ।
थोक्काइ ज्यादा हाले। ल।
हेलो गाइस, नमस्ते सबैजनालाई। सबैलाई ढोक दिया, सबै निकाय होला, म लगे निकै छु, म मार्दिने हो। त्यही पछि म के भन्दा भयो, टिकटकले बनाउने वातावरण छैन, तपाईँलाई म बोल नबनाउने अचेल होइन। के भन्दा भयो, म के भन्दा टिकटक बनाइआउँ भोट पछाडि मेरो कमेन्ट बक्समा आइबर त्यो जे पायो त्यही लेख्दु भन्दा आफ्नो काम र थोक्काइ पैसा आउन्न होइन। जति सागर ढकालले के भन्दा भयो, डडेलधुरामी चुनाव लडन्ज्या डडेलधुराका जनतालाई भेडा भन्ना थियो, तै भन्दा भेडा त मेरो उता के भन्दा नि कमेन्ट अध्या मान्छे लाग्दैन होइन मलाई, किनकि सागर ढकालले जिते नि डडेलधुरा मान्छे त भेडा रहेछन् भन्नुहुन्थ्यो नि उही बेला। तै भन्दा लगे झिक्कै झिक्कै भेडा चाहिँ मलाई मेरो कमेन्ट मी के भन्दा मेरो भिडियोमा कमेन्ट अध्या मान्छे लाग्दैन होइन। आफ्नो काम र नानो के भन्दा खानाइ पुगलो लाउनाइ पुगलो, मलाई गाल्दीबाट, मलाई बिचारी बुढबर, मलाई माया लाग्यो बुढबर, मलाई फेम पाउने लाग्यो बुढबर, मलाई इसो इसो अध्ययलाई उसो अध्ययलाई बुढबर मेरो उता कमेन्ट जुनहरू आफ्नो कामहरूबाट खा होइन। Be positive, don't be negative. थोक्का थोक्का इङ्ग्लिसले हाँडिदिया। ल बाई बाई। यहाँ मेरो भाइ हाँस्छ आज पछाडिपट्टि।